छ र हामी चाहन्छौँ अहिलेलाई 10,000 हुनुहुन्छ, भोलि तपाईँहरूको माध्यमबाट यो एक हप्तामा अर्को 10,000 थप्नेलाई, जसले यो सोलाई यो भव्य आज द भ्वाइस अफ नेपाल सिजन 2 को
एकदम great privilege to be here. आदरणीय व्यक्तित्वको बिचमा छु म, एकदम खुसी लागिरहेको छ, हल्का नर्भस पनि फिल भएको छ। र thank you so much सबैजना आउनुभयो, आदरणीय पत्रकारज्यूहरू सबैजनालाई पनि थ्याङ्कफुल भन्न चाहन्छु। वास्तवमा अब यति ठुलो सो, एकदम सक्सेसफुल सोको सक्सेसमा म पनि सामेल छु, एउटा विनर भएको छु। यो जस्तो खुसी त मेरो लाइफको एउटा कुनै पनि हुन सक्दैन। र यति धेरै माया पाएँ, अब सबैजनाले धेरै माया गरिदिनु भयो, भोइसलाई पनि सफल बनाइदिनु भयो र मेरो लाइफ पनि सफल बनाइदिनु भयो। त्यसको लागि थ्याङ्कफुल टु अल सबै दर्शक श्रोताहरूमा। त्यही नै हो, भोइसको यात्रा वास्तवमा डिजिटल अडिसनबाटै सुरु हुन्छ। मैले पनि सुरुमा डिजिटल अडिसन एपबाट नै दिएर अगाडि बढेको हुँ। यस्तो सजिलो छ कि अब कुनै एक दिनमा मात्रै अब खटिएर एकदम लाइनमा बसेर दिनुपर्ने अवस्था छैन। आफ्नो जहिले अनुकूल मिल्छ त्यसरी नै हामीले भिडियो अपलोड गर्न सक्छौँ। मैले पनि लगभग 3-4 दिन लगाएर भिडियो बनाएर अथवा प्र्याक्टिस गरेर आफ्नो स्वर कहिले ठिक छ र कुन दिन मलाई चाहिँ एकदम सुइटेबल लाग्यो र यो चाहिँ मैले पठाउनु योग्य छ भनेर त्यसरी एकदम प्लान गरेर अनि एकदम प्र्याक्टिस गरेर नै पठाएको हुँ। र त्यो एउटा अवसर छ। अहिले त झन् अझ फ्लेक्सिबल भएको मैले आज बुझेँ। यहाँहरूले एपबाट मात्रै नभइकन फेसबुक नम्बरबाट पनि यहाँहरूले भोइससँग एकदम आफ्नो आवाज पठाउन सक्नुहुनेछ। सबैजनालाई एकदम यो खुसीको कुरा पनि मैले सेयर गर्न चाहेँ। र सुरुवात डिजिटल अडिसनबाटै हो, एकदम ध्यान दिएर चैत्र 10 गतेसम्म मात्र रहेको हुनाले राति 12 बजीसम्म सबैजनालाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, न्यू ट्यालेन्ट्स प्लस राम्रो प्रतिभा हुँदाहुँदै पनि कोही अब निराश भएर बस्नु भएको छ होला, कोही अब सक्सेसको भोको हुनुहुन्छ अथवा जित्नु मात्रै पनि ठुलो कुरा होइन। भोइस अफ नेपालमा डिजिटल अडिसनबाट पास भएर ब्लाइन्डमा आउनु पनि एउटा विजेता हुने खुबी भएको मैले देखेको छु। सबैजना एकदम त्यसको लागि सबैलाई एकदम नछुटाइकन यो सिजन सेकेन्ड सिजनमा पनि यहाँहरूलाई अडिसन दिनुको लागि अनुरोध गर्न चाहन्छु। र मेरो यात्रा अब त्यस्तै नै रह्यो, एउटा अब टफ सोच एकदम होइन। मैले भनिसकेँ, ब्लाइन्ड अडिसन दिनु नै एकदम ठुलो एउटा गौरवको कुरा रहेको छ भोइसमा, किनकि एउटा वर्ण एउटा अब फिजिकल एपियरेन्स भन्दा पनि विशुद्ध एकदम भोइसलाई नै एउटा आवाजलाई नै पहिचान गरेर कोचेसहरू टर्न हुनुहुन्छ, एउटा सुइटेबल आवाज एउटा छान्ने प्रक्रिया हो। र।
गत माघ 1 गतेबाट सुरु भएको डिजिटल अडिसनमा अहिलेसम्म झन्डै 10,000 प्रतिभाहरूले आफ्नो आवाजबाट पहिचान बनाउने उद्देश्यसहित अडिसन दिइसकेका छन्। देश विदेशमा रहेका प्रतिभाहरूले सिजन 2 मा सहभागिताका लागि द भ्वाइस अफ नेपालको मोबाइल एप डाउनलोड गरी गीत रेकर्ड गरेर अडिसन दिन सक्नेछन्। एप मार्फत अडिसन दिन असमर्थ प्रतिभाहरूले फेसबुक वा भाइबर जस्ता मेसेजिङ एप मार्फत पनि आफ्नो स्वर रेकर्ड गरी पठाएर अडिसनमा सहभागिता जनाउन सक्नेछन्। अडिसनलाई सहज र सर्वसुलभ बनाउन यस पटकदेखि सामाजिक सञ्जाल मार्फत पनि आफ्नो स्वर पठाउन सकिने व्यवस्था गरिएको छ। मोबाइल फोन वा इन्टरनेटको पहुँचमा नभएका प्रतिभाहरूले फोन गरेर पनि भोइस निर्माण टिमलाई आफ्नो आवाज सुनाई सहभागी हुन सक्नेछन्। अब यो डिजिटल अडिसन दिने तरिका डट अफिसियलमा पठाउनुहोस्। भाइबरमा आफ्नो आवाज रेकर्ड गरी भाइबर मार्फत 98 गरी त्यसको जानकारी गराउनुहोस् र त्यसका लागि कुर्सी घुमेसँगै प्रतिभाहरूको भाग्य पनि बदलिनेछ। यो देखिया छ, ओके, र नाममै पनि विजय जोडिया छ नि त। सिजन 1 सफलतापूर्वक सम्पन्न भयो। अब सिजन 2 दिइराख्नु पर्दैन किनकि सर्वविदितै छ, सबैलाई थाहा छ। र आज यो कार्यकारी निर्देशक श्याम खरेल सरलाई टेलिभिजनका एक्जिक्युटिभ आसन ग्रहणका लागि द भ्वाइस अफ नेपालका एक्जिक्युटिभ प्रोड्युसर र फेरि आज लोकप्रियता पनि त्यति नै माथि बढेर जान्छ। र अब बनाउने यो टिमलाई म धन्यवाद भन्न चाहन्छु। एएनसीले जुन रूपमा मेहनत र अनुभव, नयाँ नयाँ कुराहरू, धेरै कुराहरू छन् र एउटा ठुलो फ्रेन्चाइज कर्मी पत्रकारहरूको यो बाक्लो उपस्थितिले अब हिमालय टेलिभिजनमा जुन किसिमको विश्वास नै डिजिटल अडिसन सुरु भएको थियो। अब हिमालय टेलिभिजनमा एउटा माया, यो साथ लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अहिलेका लागि, किनकि भोलि भइसके पछाडि अर्को फेरि हामी प्रेस मिट गर्छौँ, त्यतिखेर 92 देशमा यो द भ्वाइस अफ नेपाल अहिलेको कुरा र यी हाम्रै देशमा पनि पर्दैन। विद्युत दाई, thank you यो उपस्थितिका लागि। अब सुशीलजी हुनुहुन्छ।
बाहिर देशमा हामी प्रायः नेपालीहरू कतै वेटर गरिरहेको हुने, कसैले चाहिँ सेक्युरिटी गार्ड गरिरहेको हुने, उहाँले चाहिँ क्लिप लुकी लुकी गएर गाएर आफ्नै ड्रेसमा पठाइरहनु भएको हुन्थ्यो। नेपालको केसमा कतै घाँस काट्न गएको ड्रेसअपमा उहाँले त्यहाँ बसेर क्लिप्सहरू पठाउनुहुन्थ्यो हामीलाई। अनि त्यो देख्दा हामी हौसिएका थियौँ कि सायद हामीले जे गऱ्यौँ राम्रै गऱ्यौँ। र सायद तपाईँले पनि नोटिस गर्नुभएको होला, हाम्रोमा आउने कति व्यक्तिहरू यस्तो पनि हुनुहुन्थ्यो जसले कहिले टेलिभिजन पनि हेर्न पाउनु भएको थिएन। भन्न खोजेको केसम्म गऱ्यौँ भने उहाँको नजिक कोही हुनुहुन्छ भने कृपया तपाईँहरू हामीलाई सम्पर्क गराइदिनुहोस् भनेर हामी घरमै गयौँ। कतिलाई त लिएर आएर एक महिनासम्म यहाँ राख्यौँ पनि र सिकायौँ र उहाँलाई अडिसनमा लिएर आयौँ, जुन धेरै माथिसम्म पनि जानुभएको छ। बेस्ट इक्जाम्पल नै नाम नै लिनुपर्दा तेजेन्द्र गन्धर्वज्यूलाई चाहिँ हामीले गाउँमै गएर उहाँलाई सुनेर ल्याएर एक महिनासम्म, किन बर्खा लागेपछि उहाँ घरमा जानु मिल्थेन, पहिले ल्याएर राखेर अनि बर्खामा सुटिङ सकेर फेरि घर पठाएको थियौँ। सो अब नेपालमा यसरी पहुँच नभएकोले के गर्ने भन्ने धेरै कुराहरू डिजिटल अडिसन स्टार्ट गर्दा प्रश्नहरू उठ्ने गर्छ। त्यसैले आजबाट नै, सायद आजसम्म चाहिँ थिएन यो, आजबाट नै अब यो एक किसिमको फ्ल्यास सेल भने जस्तै एक हप्ताको लागि चाहिँ हामीले एउटा नम्बर पनि दिएका छौँ, जुन नम्बरबाट फोन गरेर पनि हामी गीत सुन्छौँ यदि कसैलाई त्यस्तो गाह्रो हुन्छ एप डाउनलोड गर्न, या फेरि कसैले भाइबरमा पठाउन सक्नुहुन्छ। र त्यो बाहेक पनि यदि उहाँलाई तपाईँको सम्पर्कमा, यदि तपाईँको पनि कोही सम्पर्कमा हुनुहुन्छ जसलाई लाग्छ कि उहाँ सम्पर्कमा आउन सक्नुहुन्न भन्ने हामीलाई जानकारी गराउनुहोस्, हामी गाउँसम्मै पुग्छौँ। जस्तै केही अहिले आछामतिरको गाउँबाट पनि त्यस्तो जानकारीहरू आएको छ, हामी त्यहाँ पनि जाँदैछौँ सुन्नको लागि मात्रै। सो हो डिजिटल अडिसन, तर डिजिटल अडिसनको थ्रु हामी चाहन्छौँ कि सबै किसिमको मान्छेहरू चाहिँ, सबै किसिमको ट्यालेन्ट्सहरू चाहिँ यहाँ आउनुहोस्। र एक किसिमले हामी भन्छौँ कि यो सिङ्गिङ कम्पिटिसन पनि होइन, ट्यालेन्ट सो हो जहाँ चाहिँ ट्यालेन्ट देखाइन्छ र हामी 4जना कोचहरू राख्छौँ, जुन कोचले त्यो ट्यालेन्टलाई अझै निखार्ने काम गर्नुहुन्छ र एउटालाई सकेसम्म विनर बनाउनु पर्ने भएर एउटालाई विनर बनाउँछौँ। तर बेसिकली हाम्रो एउटा स्कुल हो जहाँ चाहिँ ट्यालेन्ट्सलाई निखार्ने कामहरू हुन्छ र त्यसको सुरुवात भएको छ। गत वर्ष राम्रै भएको छ, यो वर्ष त्योभन्दा पनि राम्रो गर्ने प्रयासमा छौँ र आजबाट डिजिटल अडिसनको लागि एक हप्ताको लागि विशेष सुविधा थप्दै हामी अगाडि कन्टिन्यू गर्नेछौँ। धन्यवाद।
Thank you, thank you Laxman. The Voice of नेपालले गरेका छ, किनकि गाउँ घर पहाड दूर दराजमा पुगेर त्यो प्रतिभा खोज्ने काम। अब तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, किन
जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुभएको यहाँहरू सबैलाई द भ्वाइस अफ नेपाल र यसै गरी हिमालयन टेलिभिजन एचडीको टिमबाट हामी यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। आजको मुख्य विषय द भ्वाइस अफ नेपाल सिजन 2 को डिजिटल अडिसन कहिलेसम्म छ? हुन त प्रेस रिलिजबाट यहाँले थाहा पाइ नै सक्नुभएको छ, 10,000 प्लस अडिसन आइसकेको छ वर्ल्ड वाइड। र डिजिटल अडिसनमा नेपाली मात्र नभइकन नेपाली भाषीहरू जो नेपाली बोल्न जान्छन् र नेपाली गीत गाउन रुचाउनुहुन्छ उहाँहरूले पनि अडिसन दिइराख्नु भएको छ। र अब अडिसनको लागि मात्र एक हप्ता बाँकी छ र जो जो छुट्नु भएको छ र कतिपयले डिजिटल अडिसनबाट अडिसन दिँदाखेरि पनि सानो टेक्निकल प्रब्लमले गर्दा उहाँहरूको भिडियो क्लिप यदि हामीहरूका नआइपुगेको हुनसक्छ, त्यही भएर पनि आजको यो प्रेस मिटबाट उहाँहरूलाई पुनः एकपटक यदि यहाँहरू साँच्चै नै इन्ट्रेस्टेड हुनुहुन्छ द भ्वाइस अफ नेपाल सिजन 2 मा आफ्नो पार्टिसिपेसन जनाउनलाई भने फेरि पनि तपाईँहरूले आफ्नो क्लिपहरू पठाउन सक्नुहुन्छ भनेर आज यो प्रेस मिट गरिएको छ। सिजन 1 नो डाउट नम्बर 1 भयो भनेर सबैले भनिरहेको छ र यसको कारण भर्खरैको क्लिपिङबाट पनि यहाँले थाहा पाइ नै हाल्नुभयो। योभन्दा अगाडि मिलियन भ्युज टेलिभिजन सोले पाउने त्यो रेकर्ड थिएन। द भ्वाइस अफ नेपालको अहिलेको हेर्दाखेरि केही एपिसोडहरूले 3.3 मिलियन भ्युज समेत पाइसकेको छ, जहाँ कि कुनै एउटा एपिसोडले 1 मिलियन भ्युज पनि पाउन नसक्ने अवस्थामा हाम्रा केही क्लिपहरूले, हाम्रो ट्यालेन्टको पर्फर्मेन्सको क्लिपहरूले 1.5 मिलियन भ्युज समेत अहिले युट्युबमा कमाइसकेको छ। र 192 कन्ट्री पछि हामी 193 कन्ट्री भयौँ र यसपछि अझ पनि कन्टिन्यू छ। नेपालमा सक्सेस भएको देखेपछि द भोइस अरू 4-5वटा देशमा फेरि पनि कन्टिन्यू हुँदैछ। So that's it.
Thank you, thank you.
अर्कै किसिमको फिजिकल अडिसनहरू हुने गर्थ्यो। हामीले गत वर्ष डिजिटल अडिसन स्टार्ट गर्ने बेला।
पहिलो सिजनको विनर श्री विजय अधिकारी हुनुहुन्छ। तपाईँको अनुभव, विनर भइसकेपछिको अनुभव, आफ्ना कुराहरू राख्नका लागि। पहिला हजुरको डिजिटल अडिसनको समय अब एक साता मात्रै बाँकी छ है।
असारबाट टेलिभिजनमा अनियर। यो जानकारी यहाँहरूमाझ मैले राखेँ, कुरा जोडेँ र यही असारबाट प्रसारण सुरु हुने अहिलेसम्मको यहाँहरूलाई जानकारी। असारबाट प्रसारण सुरु हुने दोस्रो सिजन हिमालय टेलिभिजन एचडीमा भोइस जस्तो विश्वको नम्बर 1 गायन रियालिटी सो प्रसारण गर्न पाउनु हिमालय टिभीका लागि पनि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी र एक अवसर पनि हो। र पहिलो सिजनको तुलनामा सबै पक्षलाई मजबुत बनाउने गरी टेलिभिजन र उत्पादक टिमले गृह कार्य पनि गरिराखेको जानकारी यहाँहरूलाई म गराउन चाहन्छु। र यति भनिसके पछाडि अब मैले
एकदमै हुनुहुन्छ, आज उहाँ बाहिर भएर मात्रै हो। अनि एक लाइन त्यहाँ थियो, तपाईँले सुन्न बिर्सिनु भयो होला, टेलिभिजनमा पनि त्यत्तिकै सफल भन्ने शब्द। बाँकी भन्नको लागि हामीसँग मेकानिजम नै छैन नेपालमा, टिआरपी सिस्टम पनि छैन हामीसँग, केही पनि छैन। त्यही भएर वर्ल्डमा कहीँ पनि थिएन होल एपिसोड द भोइसको होल एपिसोड युट्युबमा राख्ने सिस्टम हामीले मात्रै पाएको। किनभने हामीले चेक गर्ने वे भन्दा के हो भने युट्युबमा कतिको भ्युज आउँछ त्यो बेसिसमा हामी गर्छौँ। त्यही भएर हामी रिपोर्ट बनाउँदा पनि त्यही बेसिसमा बनाउनु पर्ने भयो। आशा गरौँ कि नेक्स्ट टाइम सिजन 2को टाइममासम्म नेपालमा त्यो मेकानिजम आउँछ होला कि रेडियोमा या टेलिभिजनमा पनि त्यो भन्न पाइयोस् कि हामी नम्बर 1 छौँ या छैनौँ भन्ने कुरा। त्यो हाम्रो गल्ती भन्दा पनि ओभरअल त्यो सिस्टम नै नभएर नै हो।
तपाईँहरूले बनाउन सक्नुहुन्न।
त्यो हाम्रोमा पर्दैन, हामी प्रोग्राम बनाउने मान्छेहरू मेकानिजम बनाउने चाहिँ सायद आउँछ होला त्यो सिस्टम पनि।
बोल्ने खासै कुरा छैन, किनभने नरेशजीले धेरै भनिसक्नु भएको छ, यस अगाडिका साथीहरूले पनि भन्नुभयो। हिमालय टेलिभिजन तपाईँहरूलाई थाहा छ, नेपालको आइडेन्टिटी मध्येको एउटा, नेपालको चिनारी मध्येको एउटा हिमाल, त्यसकै नाममा रचिएको टिभी हिमालय टिभी र भोइस भन्ने संसारभरि प्रसिद्ध सो। मलाई लाग्छ यो काहीँ न काहीँ यसको चाहिँ नि यो मिलन चाहिँ हामी जसरी यसलाई सहकार्य गरेर अगाडि बढ्ने कोसिस गरिरहेछौँ, यो नेपालकै लागि र विश्वकै लागि एउटा उदाहरणीय नमुना बन्नेछ। हिमालय टिभीले यसलाई प्रसारण गर्दैछ र यसपालिको सोमा अघि चर्चा भए जस्तै यस अगाडिको पहिलो सिजनमा जति चर्चित थियो त्यसमा धेरै मसलाहरू थपेर टेलिभिजनको तर्फबाट गर्नुपर्ने त्यसको प्रचारको हिसाबले र त्यो स्टारलाई इस्टाब्लिस गराउने हिसाबले कुनै पनि कसर टेलिभिजनले बाँकी राख्ने छैन। साथीहरू, यो मौकामा एउटा कुरा भनिहालौँ, हिमालय टेलिभिजनले माघ 1 गते हामीले औपचारिक रूपमा एचडी लन्च सेरेमनीमा पनि भनेको थियौँ, भोइससँगै पहिलो सो हाम्रो भोइस आउँछ। त्यस पश्चात हामीले 2019को इयर क्यालेन्डरभरि नै यस्तै चर्चित सोहरू हामी अरू पनि ल्याउँदैछौँ जुन यस अगाडि घोषणा गरिसकेका थियौँ हामीले। डान्सिङ विथ स्टार्स आउँदैछ, नेक्स्ट टप मोडल आउँदैछ, रोडिज भन्ने सिजन 2सम्म सकियो, सिजन 3 आउँदैछ। त्यसबाहेक खेलकुद, मनोरञ्जन, समाचारका अरू नियमित इनहाउस कार्यक्रम त छँदै नै छन्। यसले गर्दा यहाँहरूको अहिलेको यो मोमेन्ट भनेको भोइस अफ नेपालको डिजिटल अडिसन जब अब एक हप्ता मात्रै बाँकी छ, राम्रा प्रतिभालाई राम्रो स्पेस दिने र त्यसलाई स्टार बनाउने अभियानमा भोइस टिम लागि परेको छ र हिमालय टिभीले यसमा सहकार्य गरेको छ। यसलाई हामी सफल बनाउँछौँ र त्यसको लागि यहाँहरूको साथ अत्यन्तै महत्त्वपूर्ण छ र त्यो अपेक्षा गरेका छौँ। यस अगाडि जस्तै यहाँहरूले माया ममता दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ र आगामी दिनमा यो सोलाई दर्शकको रूपमा हेर्ने मात्रै होइन, यसमा कस्तो चिजहरू, कस्तो कुराहरू आइदियो भने अझै उत्कृष्ट बनाउन सकिन्छ भनेर यहाँहरूले हाम्रा विभिन्न माध्यम मार्फत फिडब्याक्स पनि दिनुहोला, त्यसको लागि अपेक्षा हामीले गरेका छौँ। र म धेरै लामो बोल्दिनँ। यहाँहरूको उपस्थिति यो समयको लागि पुनः एकपटक धन्यवाद दिन्छु। सम्पूर्ण एएनसी टिमका साथीहरू, हिमालय टेलिभिजनका साथीहरू र सम्पूर्ण पत्रकार टिम नरेशजी, यहाँहरू सबैलाई thank you so much यहाँहरूको यो प्रेजेन्सको लागि।
Thank you, धेरै धेरै धन्यवाद हिमालय टिभी एचडीका कार्यकारी निर्देशक श्याम कँडेल सरलाई। र अब सहेन्द्र दाईले त मैले केही भन्ने
यस्तो पनि छ, हाम्रो हेड अफिसले के भन्छ भने हरेक सिजन चाहिँ भोइसको एउटा नयाँ मुभी रिलिज गरे जस्तो हो कि त्यसमा नयाँ पात्र, नयाँ स्टाइल, नयाँ तरिका हुनुपर्छ। हामी जज या कोच या फेरि होस्ट र फर्मेट मात्र सेम मात्रै पनि सेम भने धेरै चिज चेन्ज गर्छौँ। त्यो बेसिसमा कोच पनि चेन्ज हुन सक्नुहुन्छ, होस्ट पनि चेन्ज हुन सक्नुहुन्छ। फर्स्ट कुरा हामी फर्मेट डिसाइड गर्दैछौँ, योपल्ट अलिक डिफ्रेन्ट गर्दैछौँ, किनकि लास्ट टाइमभन्दा डिफ्रेन्ट भएन भने मान्छे मोनोटोनस होला भन्ने बेसमा। त्यही भएर आजको मेन फोकस चाहिँ डिजिटल अडिसन हो र सँगसँगै फर्मेट, त्यसपछि होस्ट र हामी कोच चाहिँ सँगै रिभिल गर्छौँ।
Thank you. अरू जिज्ञासा? जिज्ञासा उहाँहरूले मेटाउनुहुन्छ छ भने जिज्ञासा राखौँ।
मेरो जिज्ञासा, तपाईँहरूले जुन अघि हामीले यहाँ भिडियोमा हेऱ्यौँ होइन,
टिमलाई हिमालय टिभी छ सँगै
विस्मरणीय यात्रा भयो र त्यो एउटा प्रुफ पनि भएको छ। भर्खर हामीले युके टुरमा गएका छौँ, यस्तो राम्रो रेस्पोन्स आयो कि टेलिभिजनमा जुन दिएको हाम्रो प्रस्तुति भन्दा पनि अझ राम्रो, जस्तो भोइसको सोमा चाहिँ हाम्रो टेलिभिजनमा चाहिँ राम्रो छँदै थियो नै, र हाम्रो लाइभमा पनि हाम्रो प्रस्तुतिहरू यति धेरै मन पराइदिनु भयो र यो जुन ट्रेन्ड कन्टिन्यू हुनेछ अन्य देशहरूमा, वर्ल्ड टुरमा अझ हामीले धेरै माया पाउनेछौँ भन्ने विश्वास छ। Thank you so much.
Thank you. Thank you.